प्लास्टिकका चप्पलका बदला लट्टेका भुजा दिन्थे। ठूलाबडालाई दुईवटा आल्मुनियमका थोत्रा भाँडाको बदला स्टिलका भाँडा दिन्थे। गाउँमा स्टिलका भाँडाको मोह जाँगिसकेको थियो। टलक्क टल्केका आफ्नै अनुहार देखिने थालमा भात खान कसलाई मज्जा नलाग्दो होला र? सटहीवालाहरू नै धानसित प्याज र खुर्सानी सार्थे। उनीहरू आएका बेला गाउँमा पर्वै आएजस्तो हुन्थ्यो। गाउँले अनुहार फेर्यो भने त हरेक दिन नै पर्व हुन्छ भनेर गाउँलेहरू आशा गर्थे र आशाका बिन्दु जीवाराम नै थिए। तर गाउँलेहरूलाई बाटोभन्दा पहिला बाँदर भगाउने उपाय चाहिएको थियो। उनीहरू जीवारामलाई भनी यही भन्थे। उनीहरूको कुरा सुन्दै जीवाराम सुल्पाबाट धुवाँ उडाउँदै भन्थे, मैले सरकारलाई कुरा लगाइसकेँ। बाँदरका विषयमा सोच्छु भन्या छन्। तर शान्तिरामको रेडियोमा कराइरहने सरकार कुनै उपाय सोच्दैनथ्यो। तर मकैको सिजनमा गाउँलेहरूको निन्द्रा हराउँथ्यो। मकैमा दुधेदाना लगाएका मात्र के हुन्थे, बाँदरले आतङ्क मचाउँथे। मकैबारी उजाड नै पार्थे। भाँचिएका लत्रिएका मकैका बोटमा घोगै हुन्थेनन्। बाँदरहरू मकैमा जुङ्गा ओठ माथि टाँसेर सालघारी पस्थे। हजार दाना फल्ने मकैमा घोङ्गा पछिल्लो समय थोते हुन थालेका थिए। गाउँलेहरू ठट्टा पनि गर्थे, बाँदरको डरले मकैका दाना उम्रिनै मान्दैनन्। बाँदरको हुल एक दुई दिन जना कराएर आउँथेनन्। थाल ठटाएर पनि नभाग्ने भइसकेका थिए। एकपल्ट झ्याकुरलाल बुढालाई बाँदरले घेरेर पुच्छर ठाडो पारेर पालैपालो हिर्काएका थिए। उसको दाहिने पाखुरामा अझै पनि कोपरेको दाग देखिन्थ्यो। बाँदरहरू बाँसबारीका सङ्कट भएका थिए। बित्नु अघि नै कैली बजैले भनेकी थिइन्, बाँदरले लङ्कै सखा पारेका हुन्, बाँदरलाई कम्ता नठान्नु। जीवारामलाई एकातिर बाँदरले तनाव दिएका थिए भने अर्कातिर जुठीआमै 6 कट्ठा खेतले। जुठीआमैका श्रीमान असारे भारत गएपछि नफर्किएको 7 वर्ष भइसकेको थियो। गाउँलेभरिले मरिसके ठाने, त्यसैले खेत बाँझै रहिरह्यो। एक कट्ठामा भने जुठीआमै सागपात लगाउँथिन्। पूर्व, पश्चिम र दक्षिणतिर जीवारामका जग्गा थिए। उत्तरतिर जुठीआमैका जग्गाले उनका खेत गोडे बनाएका थिए। उनलाई आफ्नो जग्गाको नक्सा खोडे भएको मनै परेको थिएन। उनले असारेसित जग्गा किन्न पनि खोजेका थिए, तर असारेले भनिदिए, मैले निधारबाट रगत बगाएर किनेको जमिन हो, बेच्दिन। यो जमिन माटो मात्रै होइन। उनले जुठीआमैलाई भनेका पनि थिए, हेर जुठी, खानै पुगेन भने गहना बेचेस्, जमिनको एक टुक्रा पनि नबेचेस्। पासमा जमिनै नभएका मान्छे यो दुनियाँमा को नै छ र? जीवाराम जुठीआमालाई फकाउन खोजिरहेका थिए, तर जुठीआमै डेक चलेकी थिएनन्। त्यसैले जुठीआमै उनलाई घाँटीको बेचमै अल्झेको माझीकाँडा जस्तै भएकी थिइन्, न निल्न सक्ने न त फाल्न नै। उनी भित्रभित्रै घुरको आगो झैँ भुतभुताइरहेकी थिइन्। बाहिर त उनी जस्तो हँसिलो मान्छे कोही थिएन। सधैँ ओठमा मुस्कानको उजेली उक्लिरहन्थ्यो। ढुङ्गीमा बसेर गोडामाथि गोडा चढाएर सुल्पाको धुवाँ तानिरहेका उनी आकर्षक देखिने। घरमा तीन चारजना कामदार भए पनि काम आफै गर्न तम्सिन्थे। जङ्गलबाट थाक्रा ल्याउने, गाई दुहुने, फरुवाले खेतका आली सम्याउने काम गर्थे। भने कामको थकान अमृत हो, आरामको थकान विष। काम गर्नु भनेको ढुङ्ग्रोलाई खोप्नु जस्तै ढुङ्ग्रोलाई नखोपी मूर्ति बन्छ। कैँ दिनमा एक दुईपल्ट गाउँ फन्का लगाउँथे। बिहान बिहान दुबोमाथि रित्ता घोडा हिँडेकै हुन्थे। खाली पेटमा चार रोटी, लसुन, अघिल्लो रात तुलसीका पात राखेर शीतमा चिस्याएको पितलको लोटाको पानी सबै पिउँथे। काँचो दुध आधा लिटर र 35 गेडा भिजाएका दानाले चनाको उनको बिहानको दिन सुरुवात हुन्थ्यो अनि दिनभर उनको मुखबाट धुवाको सुल्को उडिरहन्थ्यो। अहिले पनि उडिरहेकै थियो। उनी ढुङ्ग्रीमा बसेर धुवाका गुच्छा हेर्दै टोलाइरहेका थिए। पवन र वसन्तलाई हेरिहाले। "एइ, लखर लखर कता हिँड्या छौ?" जुठी आमैकोमा, वसन्तले भन्यो। उनले हातको सुल्पाले हान्लाजस्तो गरे। त्यसकोमा नजाऊ भनेको मान्दैनौ मुर्दार हो। के हुन्छ र गर।
उसले निधार खुम्च्यायो। तैपनि त जानुहुन्छ त्यता? धेरै बाठो बन्न नखोज है बसन्ते। उनले आँखा तरे। केटाकेटीले धेरै कुरामा चासो दिएको सुहाउन्न। सुहाउँछ। उसले दाँत देखायो। बढ्ता नबोल। उनले लौरो ताके। एइ पवन, यो बसन्ते त चण्डाल नै छ त। तँ किन पछि लाग्याछस् यसको? त्यो जुठी आमाकोमा जाने होइन नत्र मास्टरलाई भनिदिन्छु। पवनको अनुहार अँध्यारो भो। बिचरा बाबुहरूलाई कति देखि नसकेको हो। वसुन्धरा बजै हातमा गिलास लिएर बाहिर आइन्। आऊ सरबत खाऊ। पवनले पुलुक्क बसन्ततिर हेऱ्यो। बसन्तले नखाम भनेर इसारा गर्यो। दुवै अघि बढे। लौ सरबत खाऊ भनेको। वसुन्धरा बजैले फेरि भनिन्, तपाईँको सरबतभन्दा जुठिआमैको चिया नै मिठो। बसन्तले प्वाक्क भन्यो र दगुर्यो। पवनले पनि पछ्यायो। उनीहरू दगुर्दै नेत्रविक्रम शाहीका फराकिला खेतसम्म आइपुगे। सुक्खाले पटपटी फुटेका टाढा टाढासम्म फैलिएका खेतको बीचमा सातवटा बुख्याचा ठडिएका थिए। सौतनपुरेलाई बुख्याचा मसुरो, तोरी र मकै खान आउने चरा र जनावरलाई तर्साउन राखेका जस्ता लाग्थे। तर कल्लुरामले यी भुक्याचा संसार हेर्न बनाएको थियो। आफ्ना चाचा बितेपछि कल्लुराम कैयौँ महिना उदास रह्यो। उसका काकाले उसलाई जतनसाथ हुर्काएका थिए। काकाको संसार र उसको संसार काका थिए। काका बितेपछि ऊ एक्लो भयो। उसलाई निन्द्रा लाग्न छाड्यो। काका इट्टा भट्टाका मिस्त्री थिए। उसले काकाको काम सम्हाल्यो। दिनभर चिम्नीमा आगो लगाउने, काँचा इट्टालाई पकाउने गर्थ्यो। उसलाई लाग्थ्यो ऊ पनि त काँचै थियो। काकाले यसैगरी उसलाई पकाएर बलियो बनाएका हुन्। दिनभर कठोर श्रम र रातको अनिन्द्रा उसका आँखामा चिम्नीमा जलिरहेका इट्टाझैँ राता हुँदै गइरहेका थिए। ऊ आफू दिनभर जागा छु भनी निदमा थाहा पाउँदैनथ्यो। एक दिन मध्यरातमा उसले झुपडी बाहिर पदचाप सुन्यो र बाहिर निस्केर हेऱ्यो। केही देखेन। न मानिस, न सुँगुर, न त कुकुर। त्यस दिन उसले दिमागको बहम होला भनेर खासै वास्ता गरेन। जब भोलिपल्ट पनि पदचाप सुन्यो, उसले दिलले भन्यो उसलाई भेट्न काका आएका हुन्। काकाको दिल इट्टा भट्टातिर घुमिरहेको छ। बिहानै उसले झुपडीको कुनामा झुन्डिरहेको काकाको बुर्सल झिक्यो र मसुरोले भरिएको खेततिर लाग्यो। लामो लट्ठीमा पराल बेर्यो। काकाको सर्ट लगाइदियो। लट्ठीको टुप्पोमा माटोको घैरा राखिदियो। त्यस दिन उसले काकाको भट्किरहेको दिललाई बाँस बस्ने ठाउँ बनाइदिएको थियो। उसले सोच्यो अब काकाले दिलमा यसैमा बस्छ। उनी यहीँ बसेर संसार हेरिरहनेछन्। उसले काकाको भुक्याचा बनाएको एक महिनामै गाउँमा रामशरण बाजे बिते। उसले तिनको पनि भुक्याचा बनायो। त्यसपछि भैरे पण्डित बिते, तिनको पनि बनायो। कैली बजै बितिन्, तिनको पनि बनायो। बाँसबारीमा सबैलाई थाहा थियो कुन भुक्याचा कसको भनेर, तर एउटा भुक्याचाबारे कसैलाई पनि थाहा थिएन। कल्लुरामले पनि कसैलाई भनेन, तर प्रायः त्यही भुक्याचाको रेखदेख गरिरहेको देखिन्थ्यो। खेतका मालिक नेत्रविक्रम शाहलाई कल्लुरामले हरकतबारे कसैले चिठी पनि लेखेको थियो। उसले व्यवहारिक बनेर सोच्दा यसमा फाइदा नै देखे। उनको त भुक्याचा देखेर चरा र जनावर खेततिर आउने भएनन्। अर्को भुक्याचाहरू रेखदेख गर्ने न्युमा कल्लुरामले खेतको पनि रेखदेख गर्ने भो। उनी चुप रहे। भुक्याचा देख्दा पवन र बसन्तको मुटु ढुकढुक फुल्थ्यो। त्यसैले भुक्याचातिर हेर्दै नहेरी दगुरे। उनीहरू हिँडिरहेको आलीको बाटो पर इट्टा भट्टा गाँसिन्थ्यो। वैधराजले प्रेमले इट्टा भट्टा सुरु गरेका थिए। उनका इट्टा अम्बोपुरसम्म पुग्थे। उनी बितेपछि छोराहरूको कलहको शिकार इट्टा भट्टा भएको थियो। पहिला जस्तो रौनक थिएन त्यहाँ, तैपनि अन्तिम सास लिइरहेका रोजीजस्तो इट्टा भट्टा पुत्ताइरहेको हुन्थ्यो। चिम्नीबाट निस्केको कालो धुवाँ आकाशका सेता बादलसित न्यु खोज्न उफ्रिरहेको हुन्थ्यो। इट्टा भट्टा प्राय सुनसान रहन्थ्यो। कल्लुराम एक्लै भुतभुताउँदै चिम्नी वरिपरि घुम्दै इट्टा पाके नपाकेको हेरिरहन्थ्यो। कल्लुरामलाई आकाशको घामले सेक्थ्यो, धरतीको तापले पोल्थ्यो र चिम्नीको रापले डढाउँथ्यो। ऊ हाँडी जस्तै कालो थियो। जाङ्गे मात्र लगाउँथ्यो। जाङ्गे पनि बाँडिएको डोरीले कसेर बाँध्यो। उसले आकाशतिर दुवै हात उठाउँदा करङ गन्नै मिल्ने गरी देखिन्थे। घोप्टो पर्दा डढाउलग्दो गाँठागुठी देखिन्थे। उसको गर्दन मसिनो र लामो थियो। टाउको चेप्टो चेप्टो देखिन्थ्यो। ऊ नाङ्गा गोडा देखाउँथ्यो भने चप्पल झुपडीको दैलोनेर झुन्डिरहेका देखिन्थे। इँटाको भित्ता टायरले छाएको सानो र दैलोमा झुन्डिएको बोरा उसको झुपडी यस्तो थियो। ऊ झुपडीभित्र कहिल्यै भेटिँदैनथ्यो। कि त चिम्नीको काठका टुक्रा हालिरहेको भेटिन्थ्यो, कि त इँटाका चाङमाथि पल्टेर नाटीको सिरानी हालेर आकाशतिर हेरिरहेको भेटिन्थ्यो, कि त सबैभन्दा अग्लो इँटाको चाङमा उभिएर भुक्याचालाई एक एक गर्दै गीत गाइरहेको देखिन्थ्यो। कल्लुराम कहिलेकाहीँ आफ्नो गीत सुनेर भुक्याचाहरू हल्लिन्छन् भन्थ्यो। पवन र वसन्त तर्साउन यस्तो भनेको होलान् भन्ठान्थे, तर कल्लुरामले अरू विषयमा कहिल्यै ठट्टा गरेको थिएन। त्यसैले उनीहरू दोधारमै थिए, पत्याउनु कि नपत्याउनु। तिमीहरू पत्याइँदैनौ बे? मेरो गीत सुनेर काकाहरूको पुतलाले शिर हिलाएको थिए। कल्लुरामले भनेको थियो। म निदमा थिइनँ, माकसमा होसहसमा थिएँ। उनीहरू तर्सेका थिए। कल्लुरामले हाँस्दै भनेको थियो, पुतला भूत हुन् बे, किन डराउँछौ? पुतला दिल आयो भने त शिर हिलाउँछन्। यी खेतका एक दुई पुतलामा दिल छ बे। उनीहरू प्वाल्ल परेका हुन्थे। तर ऊ त्यो पुत्लामा अहिलेसम्म दिल आएको छैन। कल्लुरामले त्यही नाम नखोलेको भुक्याचातिर देखाएको थियो। त्यसले शिर नहल्लाएसम्म म गाइरहन्छु। त्यो कसको पुत्ला हो? वसन्तले प्वाक्क सोधेको थियो। कसैको हो, कल्लुरामले उदाम भएको थियो। एक दिन त्यसले पक्कै शिर हिलाउनेछ। उनीहरूले इँटाभट्टातिर च्याए। कल्लुराम कतै देखिएन। ऊ मसुरोबारीतिर खलखली पसिना निकाल्दै कब्जियतसित लडिरहेको थियो। इँटाभट्टा कटेपछि उनीहरू बिस्तारै हिँडे। तँलाई साँच्चै सरबतभन्दा चिया मिठो लाग्छ? पवनले बल्ल मुख खोल्यो। मिठो त सरबत नै लाग्छ, वसन्तले लाती नच्यायो, तर जुठीआमैको माया बढी लाग्छ। उनले जस्तो कथा कसले सुनाउँछ भन् त? सानी छँदा वसन्ते जुठीआमैको काखमा बसेर सोध्यो, जुठीआमै, चरा कसरी उड्छ? म किन उड्न सक्दिनँ? उसको कपाल सुमसुमाउँदै उनले भनेकी थिइन्, बाबै, चरा त पखेटा हुन्छन्। मसित पनि त पखेटा छन्। उसले दुवै पाखुरा पखेटा जस्तो बनाएर तलमाथि फटफट्याउँदै देखाएको थियो। बाबै, चराहरू बतासका साथी हुन्। बतासले पखेटा समाएर माथि लैजान्छ। तिमी बतासको साथी होइनौ नि? म पनि त साथी बन्ने। ऊ गोडा तन्काउँदै उभिएको थियो। म पनि उड्ने। कहाँ छ बतास? जुठीआमैले उसलाई फेरि काखमा राखेकी थिइन्। बतास त मान्छेले देख्दैनन् बाबै, चराले मात्र देख्छ। मान्छेले किन देख्दैनन् त जुठीआमै? धेरै वर्ष पहिले बतास र मान्छे साथी थिए। मित लाएका थिए। मित लाउँदा दुवैले कसम खाएका थिए, जे आइपरोस् मितको साथ छोड्ने छैन। मितले मेरो साथ छोडे पनि म सधैँ सुख दुःखको साथी हुनेछु। बतास र मान्छेको मित्रता देखेर सबै छक्क पर्थे। एक दिन बतासले भन्यो, मित, म तिमीलाई आकाशमा पुर्याइदिन्छु। त्यहाँ बादलभित्र मोती हुन्छन्, लिएर आऊ, माला बनाएर लाउँला। मान्छेलाई उडाएर बतासले बादलभित्र पठाइदियो। त्यहाँ मोती नै मोती थिए। ऊ भएभरको मोती गोजीमा हालेर फर्क्यो। धरती पुग्ने बेला मान्छेको मनमा पाप पलायो। बतासले सोध्यो, खोइ मित, मोती ल्याएनौ? मित, तिमीले मसित झुटो बोल्यौ, त्यहाँ त केही रहेनछ। मान्छेले रिसाएर जसरी भन्यो, अब म तिमीसित बोल्दिनँ, कट्टी। मान्छे घर फर्क्यो। छानामा मोती लुकायो। बतासको मनमा पीर पर्यो। उसले पनि यो कुरा बादललाई सुनायो। बादल पनि रिसायो। ऊ पानी बनेर भुइँमा खस्यो। उसका मोती पनि भुइँमा खसे। मोती खसेको देखेर मान्छे खुसी भयो। टिप्न खोज्यो, तर मोती एकैछिनमा पग्लियो। मान्छेले हतार हतार छानामा लुकाएको मोती हेऱ्यो। ती पनि बिस्तारै पग्लेर गए। मान्छेको चेत खुल्यो। ऊ बताससित माफी माग्न चाहन्थ्यो, तर बतास कहीँ पनि देखिएन। बतास मान्छेले नदेख्ने गरी लुकिरहेको थियो। बतासलाई थाहा थियो, मबिना मेरो मित बाँच्न सक्दैनन् भनेर। त्यसैले नदेख्ने गरी भए पनि मान्छेको वरिपरि घुमिरह्यो। बादल पनि मान्छेसित रिसाएको रिसाइ भयो।
अचेल पनि कहिलेकाहीँ मान्छेको बदमासी सम्झिन्छ र रिसाउँदै गडगडाउँछ। उसका मोतीहरू खस्छ। उसलाई अचेल हामीहरू असिना भन्छौँ। छलका मोती जति सबै असिना नै हुन्। कथा सुनेर वसन्त टोलाएको थियो। उसले भनेको थियो, म बताससित मित लाउँछु, म उसलाई टाढिन दिन्न। जुठिआमैले सुनाएको कथाले उसलाई लामो समय प्रभाव पारिरहेको थियो। कहिलेकाहीँ पवनसित झगडा पर्दा ऊ आफूलाई बतास सम्झिन्थ्यो, पवनलाई लोभी मानिस। ऊ जुठिआमै कहाँ यस्तै कथा सुनेर हुर्केको थियो। जुठिआमै जस्तो कथा भन्न जान्ने अरू कोही थिएन बाँसबारीमा। कोहिनूर र झाँक्रीले उनले भन्दा राम्ररी कथा भन्छ भनेर गाउँलेहरू भन्थे, तर उसलाई पत्यार लाग्दैनथ्यो। जुठिआमै आफूले सुनाउने कथा जस्तै मिठासले भरिएकी थिइन्। पवन र वसन्त जुठिआमैको आँगनमा खेल्दै हुर्केका थिए। जुठिआमैको आफ्नो सन्तान थिएनन्, त्यसैले पनि खुबै माया गर्थिन्। हुन त जुठिआमैले माया नगर्ने मान्छे कोही पनि थिएनन्। कसैको घरमा बच्चा जन्मियो तेल लगाइदिन उनी नै पुग्थिन्। कसैलाई ज्वरो आयो भने अनेक औषधि बनाइदिन्थिन्, के के जरा ल्याएर। कसैलाई त्यसैगरी विरक्त लाग्यो भने उनैकोमा आउँथे। उनी अनेक कथा सुनाएर उसको ओठमा मुस्कान ल्याइदिन्थिन्। उनका श्रीमान असारे पनि गाउँमा सधैँ खोजिदिने मानिस थिए। कोही बिरामी भयो बोक्ने उनै, गाउँमा चोर पस्यो लखेट्ने उनै। उनी भारतमा चौकीदार गर्थे। 2 वर्ष उता बसे, पैसा कमाउँथे। कालो चस्मा लगाएर टेप स्पिकरमा गीत घन्काउँदै बाँसबारी फर्कन्थे। बाँसबारी आए हप्तै सौतनपुरतिरबाट दुधालु भैँसी किनेर ल्याउँथे। भैँसी लिएर दिनभरि जङ्गल घुम्थे। भैँसी चरिरहन्थ्यो। उनी रुखमुन्तिर ढलेर आँखाका ढक्कनी हल्लाउँदै स्मृतिका संसारमा हराएका गीत सुन्थे। असारे बा आएपछि गोठालालाई पनि रमाइलो हुन्थ्यो। उनीहरू एक्लास वनमा मज्जाका हिन्दी गीत सुन्न पाउँथे। कहिलेकाहीँ असारे बा नाचेर पनि देखाउँथे। उता बम्बईमा हेरेका फिल्मका कथा उफ्री उफ्री सुनाउँथे। कथा सुन्दा गोठालाहरूको मुख आँको आनै हुन्थ्यो। कहिलेकाहीँ त मुखभित्र स्वात्त हरियो झिँगा पनि पसिदिन्थ्यो। असारे बासितै हिरोइनहरूको लक्कर पनि बाँसबारीमा आइपुग्थ्यो। काखीका रौँ खुर्केका, पेटमा अलिअलि बोसो भरिएका, गहिरो नाइटो र उचालिएका स्तन भएका हिरोइनहरूका फोटा हेर्ने गोठालाहरूको तामझट नै हुन्थ्यो। दिनभर जङ्गलमा गाईगोरु, भैँसी र बाख्राबाख्रीका पछाडि पछाडि भौतारिने गोठालाहरू हिरोइनका फोटा हेर्न घाँटी किक्लिक्क पार्थे। कसै कसैले रहर लाग्दा स्तन हेर्दै मुखको अमला दाराका बीचमा राखेर किट्ने र घटघटी पानी पिउँथे। चिसो बतासले निधार सुमसुम्याउन थालेपछि असारे बा जब रुखमा अडेस लागेर निदाउँथे, उनको इस्टकोटभित्र जेबबाट पोस्टकार्ड हराउन थाल्थ्यो। महिनौँ बित्दा असारे बाका सबै पोस्टकार्ड पालैपालो हराएर सकिन्थे। असारे बाको कसले पोस्टकार्ड चोरेका छन् पत्तो त पाउँथे, तर केही भन्दैनथे। बिस्तारै कालो चस्माको सिसा पनि कोतरियो। बाफ परे जसरी सिसा पनि धमिलो हुन्थे, तर उनी चस्मा आफूलाई घाँस काट्न सघाइदिने गोठालालाई उपहार दिन्थे। 6-7 महिना फनफनी घुम्दा गीतको चक्का बिग्रन्थ्यो। टेप स्पिकर पनि तालुमा कसैको ढुङ्गा बजारेझैँ बेहोस बेहोस हुन लागे जसरी मोटो र धोत्रो स्वरमा गीत गाउँथ्यो। असारे बा प्याट्ट प्याट्ट उसको गालामा थप्पड हानिरहन्थे। टेप स्पिकर गह्रुङ्गो भारी बोक्ने झैँ स्या स्या गर्दै गाउने कोसिस गर्थ्यो। असारे बा पावर सकिएर ब्याट्री पिँढीमा सुकाउन थाले। ब्याट्री थपिँदै गएपछि आँगनमा फाल्थे। पछि पछि त पुराना ब्याट्रीहरू कमिलाका लक्कडझैँ आँगनको डिलडिलमै छरिएका हुन्थे। आँगनको ब्याट्रीले माला बनाए जस्तो देखिन्थ्यो। असारे बा घाममा सुकेर पावर भरिएका ब्याट्री छानी छानी टेप स्पिकरमा हालेर गीत सुन्ने कोसिस गर्थे, तर टेप स्पिकर त दमका रोगी भएजसरी पण्डितझैँ स्या स्या च्वाँ च्वाँ मात्रै गर्थ्यो। सुकाएर पनि नभएपछि उनी ब्याट्रीलाई टोक्थे। टोकेको ब्याट्रीमा फेरि पावर भरिए जस्तो हुन्थ्यो, तर एकैछिनमा दमले रसाइहाल्थ्यो। उनी हप्तौं लगाएर आँगनभरिका ब्याट्री टोकिसक्थे। बिचरा ब्याट्रीले पनि कति सहुन्, ती बिस्तारै आउँको रोगी जस्ता हुन्थे। ब्याट्रीको चाकमा ठ्याक्कै आउँ निस्केको जस्तो सेतो र लेदो पदार्थ निस्कन्थ्यो र उनी थोत्रा ब्याट्रीहरूलाई फोहोर बाल्टीमा राख्थे। ब्याट्रीको कालो रङले घरमा खामाहरू रङ्गाउँथे। कमेरो ल्याएर भित्ता रङ्गाउँथे। जब घर सुकेर चिटिक्कको देखिन्थ्यो, उनी भन्थे, हेर जुठी, घर चिटिक्क भो, यसपालि टलक्क टल्किने कर्कट पाता ल्याएर आउँछु। उनी दुधालु भैँसी डोर्याउँदै सौतनपुरतिर जान्थे र देश जाने बाटो खर्च बोकेर आउँथे। 2 वर्ष बमीमा बसेपछि कालो चस्मा लगाएर टेप स्पिकर घन्काउँदै आउँथे। आएकै हप्ता सौतनपुरबाट भैँसी किनेर ल्याउँथे। उनको जीवनको चक्र यसरी नै घुमिरहेको थियो। गाउँलेहरू जुठी आमै र असारे बालाई खुसी नै देख्थे, तर उनीहरू हरेक रात पिँढीमा बसेर तारा हेर्दै टोलाइरहन्थे। म बाँझी भए जुठी आमै भन्थिन्, अर्की ल्याऊ, म कति रिसाउन्न, म त्यसलाई माया गरेरै राख्छु। हेर जुठी, यस्तो बात नगर, असारे बा रिसाउँथे। तँ त आधा माया पाएर नै खुसी होलिस्, म तँलाई आधा माया दिन सक्दिनँ। मेरो माया सबै तँलाई हो। अब भगवानले नै त्यही सोचेर हामीलाई सन्तान नदिएका होलान्। जुठी आमै सुक्क गर्थिन्। असारे बा जुठी आमैको शिर सुमसुमाउँदै मुस्कुराउँथे। त मलाई हेरेर बाँच, म तँलाई हेरेर बाँच्छु। जिन्दगी मजैले कट्छ। म मरेपछि तिमी एक्लै हुन्छौ। त मरेपछि म पनि मर्छु। असारे बा खिस्स हाँस्थे। त लाठी छस्, स्वर्ग जाने बाटो बिराएर अलमलमा पर्लिस् भन्ने डर लाग्छ। तँलाई बाटो देखाउन भए पनि म दगुर्दै आउँछु। अचेल असारे बा बाटो हेर्दै जुठी आमै रुन्छिन्। सोच्छिन्, म बिना यो धरतीको कोही कोही छैन भन्थे, अहिले धरतीको कुन कुनामा होलान्? उनले पो म नभएपछिको कुरा सोचेका थिए, मै बुढीले पो उनी नभएपछिका कुरा सोचिनछु। सारा बाँसबारीलाई लागिसकेको थियो। असारे बा कतै अकालमै मरिसके, नत्र 7-7 वर्षसम्म पनि किन नआउलान्? कतिले जुठी आमालाई त कुरा पनि चुहाउँछन्, तर उनलाई पटक्कै विश्वास लाग्दैन असारे मरिसकेका होलान् भनेर। उनी भन्छिन्, मेरो असारे आउँछ। मरेपछि स्वर्गको बाटो बिराउली कि भनेर चिन्ता गर्ने मान्छेले मलाई यो धरतीमा त्यत्तिकै एक्लै छाडेर जान सक्दैन। जसरी भए पनि आउँछ, त्यसलाई नआई सुखै छैन। पवन र वसन्त बरपिपल छेउमा पुगे। त्यही रुख कसले रोपेको थियो थाहा भएन। वर्षौं पुराना थिए। बर आफ्ना कपाल फिजारिएको हुन्थ्यो भने पिपल ठिङ्ग उभिरहेको हुन्थ्यो। बरपिपलमा फोटो खिच्न उभिएका बुढाबुढी जस्ता लाग्थे। सौतनपुरेहरू पनि रुखमुनतिर एकछिन थकाइ नमारी हिँड्दै हिँड्दैनथे। सारा बाँसबारी र सौतनपुरमा यस्ता शीतल रुख कतै छैनन् रे। उनीहरू बरपिपललाई एक फन्का लगाएर देब्रेतिर मोडिए। करिब 200 पहरा मिटर अगाडि पुगेर रोकिए। अगाडि मिकिसकेको झुपडी थियो। बाटोको भित्ता फुसको छानो, छानाका खरपनि पुरानो भएर खरानी रङको भइसकेको थियो। सानो आँगन, आँगनको बीचमा तुलसीको मठ। झुपडीमा पनि कुनै आवाज थिएन। सधैँ सुनसान नै हुन्थ्यो। असारे बाले आफूसँगै आवाज लिएर गएका थिए। उनी भएका बेला गाउँभरिका सबैभन्दा बढी आवाज यही झुपडीमा हुन्थ्यो। टेप स्पिकरको आवाज यहीबाट निस्केर बरपिपल हुँदै पवनको घरसम्म पुग्थ्यो र मधुरो हुँदै वसन्तको घरसम्म। असारे बा जाडोमा दैलोनिरको भित्तामा अडेस लगाएर आँखाका ढक्कनी चिमचिम पार्दै गीत सुनिरहन्थे। वर्षौं भयो यो झुपडीमा न असारे बा थिए, न टेप स्पिकर, न त ब्याट्री। जुठी आमै, वसन्तेले बोलायो। बाबै हो, भित्रै आऊ। उनीहरू भित्र पसे। अगेनाको छेउमा टुक्रुक्क बसेकी जुठी आमै हाँसिन्। अगाडिका दुईवटा दाँत नभएको ठाउँ अँध्यारो थियो। दायाँ हत्केलाले मुख छोपिन्। उनका आँखाछेउ बेसमारी चाउरी परे। चाउरी परेर नाकको डाँडीतिर गयो। कानका डुङ्ग्री हल्ले, निधारमा चाउरी छालाझैँ आए, तर रातो टिकुलीलाई ढुङढुङे झैँ हल्लाउन थाले।
जुठिआमैले कराहीमा मकै राखिन्। कराहीमा पटपट पार्दै मकै पड्किन थालिन्। मकै उछिएट भुइँमा खस्लान् भनेर उनले केराको पातले कराही छोपिन्। उनीहरूको भोक जाग्यो। कराहीतिर घेरिए। जुठिआमै उनीहरूलाई हेर्दै मुस्कुराइरहिन्। उनीहरू आएको दिन जुठिआमै गौथलीझैँ रमाउँथिन्। उनको घरमा आवतजात गर्ने अरू कोही पनि थिएन। त्यसैले पवन र वसन्त आएको दिन गाला मुजा पार्ने गरी हाँस्थिन्। मकै भोटिन्, गुडको चिया पकाउँथिन्। पवनलाई जुठिआमैले पकाएको चिया र भुटेको मकै जति मिठो अरू केही लाग्दैनथ्यो। त्यसैले ऊ यता आउने मौका कुरिरहन्थ्यो। जुठिआमै सधैँ कलेजी रङको चोलो लगाउँथिन्। गर्दनमा मुगाको माला हुन्थ्यो। हर बखत कपालमा गम्छा बाँधेकी हुन्थिन्। उनका हातमा मोटा र निला नसा देखिन्थे। बाबा यसरी गाम डुलेर हुन्न, पढ्नुपर्छ। जुठिआमै आल्मुनियमको थालमा मकै राखेर दिइन्। अबको दुनियाँ पढेका मान्छेहरूका लागि हो बाबै। पढ्नेहरूले चिलगाडी बनाउँछन्, चिलगाडी चढ्छन्। अनपढहरू आकाशको चिलगाडी हेरेर जिब्रो टोक्छन्। हामी त बिहानभरि पढेर यता आएको, मकै चपाउँदै वसन्तले भन्यो। जुठिआमैले चुलोमा फ्राइबिन राखिन्। पानी हाल्दै र पानीमा गुडको सानो डल्लो खसालिन्। उनी चिया पकाउन थालेपछि बोल्दिनथिन्। एकपटक चिया उम्लिएको बाटोतिर हेरिरहन्थिन्। चिया पकाउँदा उनलाई श्रीमान असारेको सम्झना आउँथ्यो। असारे बा उनको जस्तो चियाको स्वाद सारा भारतमै छैन भन्थे। उनी दिनमा 5-6 पटक चिया पिउँथे। ए जुठी, तेरो जस्तो हातमा जादु अरू कसैकोमा छैन, उनी भन्थे। जुठिआमै हाँस्थिन्। उता देशमा चिया पिउने बेला सधैँ तेरो याद आउँछ। जुठिआमैले उम्लिएको चिया स्टिलका पित कुचिसेका गिलासमा राखेर दिइन्। अब बिष्टहरू मैले छोएको खाँदैनन्, तिमीहरू खान्छौ बाबै। पालैपालो कसैले आफूले छोएको खायो भने म डराउँथे। भकुमानले सराप्दै दिने हुन् कि भनेर। एक दिन यस्तो सोचे, साँच्चै मैले छोएको अरूले खान नमिल्ने भए अरूले खानै नहुने गरी खेल रच्या हुन् कि भगवानले। जुठिआमै हाँसिन्। भोको मान्छेलाई खुवाउँदा भगवान रिसाउने हुन् भने तिमीसँग कुनै कुरा गरौँला नि सोचेर भने। अब धेरै बाँच्दिन, भगवानसित चाँडै जम्काभेट भइहाल्छ। डर यति लाग्छ, असारेलाई नभेटी बाइजाने पो हुँ कि। जुठिआमै असारे बा आइहाल्नुहुन्छ नि, पवनले भन्यो। मेरो मन पनि त्यस्तै भन्छ बाबै, तर किन आएनन् कुन्नी। उनको अनुहार मुजा पर्यो। उनले सुस्तरी काँपिरहेका औँला भाँचिन्। 7 वर्ष भइगए, 2 वर्षभन्दा बढी बस्दैनथे। बिरामी पो छन् कि? अस्ति सपनामा तुलसीको मठनिर उभिएर मलाई टुलुटुलु हेरेका थिए। बोलेनन्। विचित्रका सपना धेरै देख्छु बाबै। उनका आँखाका चेप रसाए, आँसु खसे, तर गालामा चाउरिएकाहरू हराए। मौनता छायो। वसन्तको मुखबाट मकैको दाना चपाएको आवाज सुस्तरी मुनतिर झर्यो र हरायो। कसैलाई त तिनको झझल्कोले त हिक्कै हुन्छ बाबै। उनको अछामको फेरोले आँसु पुगिन्छ। जा है, म त रोइरहन्छु। रुन्न भन्थे। बुढेसकालमा त आँसु नि थोरै आउँछन्। मेरा भन्दा त पाखा बढ्ता आउलान्। उनले हत्केलाले आफ्ना दाँत छोप्दै हाँसेजस्तो गरिन् र अबेरसम्म असारेबाकै कुरा गरिरहिन्। जुठिआमै, अब हामी जान्छौँ, पवनले भन्यो। फेरि आउँछौ? ल जाऊ बाबै, फेरि आउनु। उनले पहिला घुँडामा हत्केला राखिन् र बल गर्दै उठिन्। म कि त असारेको बाटो हेर्छु कि त तिमीहरूको। तिमीहरू आउँछौ, असारे आउन्न। पवनले एक मुठी मकै गोजीमा राख्यो र उठ्यो। उनीहरू बाहिर निस्केर दगुरे। जुठिआमैले आँखीभौमाथि हत्केला राखेर उनीहरू गएको बाटो हेरिरहिन्। असारे बा पनि यही बाटो गएका थिए। सानो झोला, एकजोर लुगा, आँपको अचारको सिसी, भुटेका मकै र भटमासको पोको नागरिकता, आफूले काम गर्ने कम्पनीको आइडी कार्ड बोकेर असारे बा हिँड्ने तयारी गर्दै थिए। उनी रोकी थिइन्। आफ्नो खेत बाँझो राखेर किन जानु पर्थ्यो भन त? हेर बुढी, खेत भर मात्रै हुन्न नि, यी खेतमा उब्जेको अन्नले खान मात्रै पुग्छ, उनले भनेका थिए। अब म बुढो भइसकेँ, 2-4 वर्षमा हातखुट्टा नचल्लान् भन्ने डर छ। अब अन्तिम पालि भारतमा बस्छु, अलिकति नगद लिएर आउँछु, यसपालि जान दे, नरो।
उनले आँगनमा उभिएर एकपल्ट झुपडीलाई प्रेमले हेरिरहन्थे। जुठीआमै बरपिपलसम्म जान्छु भनेकी थिइन्, तर उनले मानेनन्। भनेका थिए, हेर जुठी, पिपलमुनतिरबाट बिदा गर्नुहुन्न, पिपलको रुखझैँ बाटो कुर्दै बस्नुपर्छ। जुठीआमैले ढोगिसकेपछि उनले भनेका थिए, जुठी चाँडै आउँछु, तर म नआउँदासम्म नमरेस्, म पनि त्यहाँ नगइकन मर्दिन। जुठीआमै लागेको थियो, जा मेरो असारे त साँच्चीकै बुढो पो भएछ। असारे बाका शब्दहरू अझै पनि उनका कमजोर हुँदै गएका कानहरू गुन्जिरहन्छन् र असारे बाकै शब्दले उनलाई आँट पनि दिएको छ। अस्ति भर्खरै आँगनमा हिँडिरहेको कालो सर्पलाई झन्डै कुचेलेकी थिइन्, तर डराइनन्, सर्पलाई मारिन्। लामो लट्ठीले आँगनमुनतिर फालिदिइन्। उनलाई लाग्यो असारे नआउँदासम्म उनलाई लिन आएको काल पिपलको रुखमुनतिर थकाइ मारेर बसिनेछ। असारे बारे जुम्लुङ्ग आइपुग्छन् कि भनेर एकछिन बाटो हेरिरहन्छिन्। असारे बा आएनन्। इट्टाभट्टामा कल्लुरामले गाएको गीत भने उनको कानमा आइपुग्यो। ए घाम अस्ताउन लागेछ। उनी हतारिँदै झुपडीतिर पसिन्। गाग्री लिएर निस्किन र इनारतिर लागिन्। घाम इट्टाको चिम्नीभन्दा उतै पर पुगिसकेको थियो। सैतनपुरको आकाश अविरल अविरल पोतिए जस्तो भएको थियो। बादलका टुक्काटुक्की चिम्लीको झुप्पा जस्ता भएका थिए। चराका बथान जुठीआमैको रातो टिकुरी जस्तो सुर्रे चुच्चाको टिप्न उठिसकेका थिए। कलुराम इट्टाको थुप्रामाथि उभिएर चर्को स्वरमा गीत गाइरहेको थियो। उनले पवन र वसन्तलाई देख्यो, तर बोलाएन। उनीहरूलाई आँखाबाट ओझेल नहुँदासम्म हेरिरह्यो। उनीहरू छेलिएपछि उसका आँखा भुक्याचारातिर सोझिए अनि एकहोरो हेर्न थाल्यो। कलुराम तिनलाई अँध्यारोले नछोप्दासम्म हेरिरहनेवाला थियो। भुक्याचा र कलुरामको गीतबाट जोगिँदै मूलबाटोबाट आएका पवन र वसन्त धुलोको भुमरी देखेर रोकिए र बाटो छेउको बेसमरको झ्याङमा छेलिए। गाईगोरु र बाख्राबाख्री खुरले खर्ती टपर टपर बजाउँदै गए। एकछिनपछि लट्ठी चपाउँदै धुलोको फुस्रो भएको उखाने आइरहेको थियो। उसलाई देखेर उनीहरू झ्यालबाट बाहिर निस्किए। सन्चै हुनुहुन्छ? वसन्त हाँस्यो। उखानेले घुमेर भन्यो। उसको पिठ्यूको डल्लो पृथ्वीझैँ फनक्क घुम्यो। सन्चो बिसन्चो त्यस्तै हो। किन चाउरिस न मरिस? आफ्नै पिरले पढ्न छाडेर कता डुल्या छौ? अब गर पढ्ने हो। पवन हाँस्यो। पढ है, नत्र मजस्तै अर्काको गोठालो हौला। अरूलाई पोल्दै जिन्दगी बित्छ। कात्रालाई थात्रो दियो, कात्रै धनी। ऊ खेततिर दगुरेको बाख्रालाई लट्ठी देखाउँदै लखेट्न गयो। उनीहरू हाँस्दै हिँडे। शान्तिरामको बगैँचानिर पुगे। पवन यताउता पल्याकपुलुक हेर्दै बारमा चढेर स्वाट्ट एउटा बेलौती टिपेर उसको गोजीमा लुकायो। नचोर्ने भनेको होइन, वसन्तले भन्यो। फुच्चीलाई हो भन्दै उसले बारम्बार फाट्ट हाम फाल्यो र उनीहरू बेतोडले दुई दिशातिर दगुरे। फुच्ची र पवनले झ्याङको खापाबाट भित्र च्यायो र रमा ओछ्यानमा घोप्टो पर्दै लेखिरहेकी थिई। उसले पसिनाले नुहाएको पवनको अनुहार देखी। अम्बा खान्छेस्? ऊ झ्यालमा पुगी। पवनले दिँदै सोध्यो, बा खै? बा खै? खै खै? उसले अम्बा समातेको हात नचाई। बाहिर हुनुहुन्छ। म त बाहिर गएकै छैन। एकचोटि हेर त बाहिर हुनुहुन्छ कि? पवनले आँखा नचायो। नाइ, म त पढेर बसेको। रमाले अम्बा टोकी। त आफै हेर, झन् अम्बा ल्याइदिएको हेर न बाहिर गएर। यसरी डराउने मान्छे किन घुम्न गएको त? रमाले भनी। म त कतै जानै पाइन, पिटाइ पनि खान्न। 5 वर्षकी भइस्, बल्ल घुम्ने उमेर भए पो जान्छेस् त। पवनले रिस देखायो। मेरो पो घुम्ने उमेर भइसक्यो। मेरो उमेर 5 वर्ष भए पनि बुद्धि तेरोभन्दा धेरै छ रे। अस्तिना बाले भनेको बिर्सिस्? रमा हाँसी। यो पालि एक कक्षामा पुग्छु, हेर्न तँलाई पढ्नमा पनि जित्छु। इस्स जितिस्। पवनले ओठ लिपायो। म 4 कक्षामा पुगिसकेँ। मेरो अङ्ग्रेजी किताब पनि मोटो छ, देखिस्? त 4मा पुग्दासम्म म 8मा पुगिसक्छु। जितिस् खुब।
रमा ठुस्स परी। ल के के तैँले मभन्दा बढी पढ्छेस्। पवनले हात जोड्यो। एकचोटि बाहिर गएर हेर्दैन, म तँलाई भोलि पनि अम्बा ल्याइदिन्छु। अस्ति न अब अम्बा चोर्दिन भनेको होइन? दाँतमा अम्बाको बियाँ अड्केछ। उसले औँलाले दाँतका चेप खोतल्दै पार्न थाली। मैले आफैले खान चोरेको हो त? मैले तैँले खान्छस् भनेर पो चोरेको त। म अम्बा त खान्छु, चोरेको खान्न। रमाले झ्यालबाट कुइनाले टेकी। बाले भनेको चोरेको अम्बा खायो भने पेटमा रुख उम्रिन्छ रे। इस्स उम्रिन्छ। पवनले ओठ लेप्रायो। चोरेको अम्बा खाएछस् त? पवन र वसन्तले शान्तिरामको बगैँचाबाट सयौंपल्ट अम्बा सलिफा चोरेर खाएका थिए। पेटमा रुख उम्रिने भए उनीहरूको पेट बगैँचा नै भइसक्थ्यो। तर उसले फेरि नचोर्ने कसम खाएको भने पक्कै हो। त्यो पनि सारा गाउँलेहरूका अगाडि। शान्तिरामको बगैँचा सलिफा, नासपति, कटहर, उखु, बेलौती फल्थे। बगैँचाका फल देखेर गाउँलेहरू थुक निल्थे। शान्तिरामलाई गाउँलेहरूको लोभिएको मनबारे थाहा थियो। राति चोर्न आउलान् भनेर चनाखो हुन्थे। राति भरुवा बन्दुक बोकेर बगैँचालाई एक फन्का लगाउँथे। खासमा ऊ बगैँचामा आउने कालिज मार्न घुम्थ्यो, तर गाउँलेहरू फलचोरलाई खोजे जस्तो ठान्थे। शान्तिराम बिहान बिहान आँगनमा उभिएर बन्दुकको नाल पुछिरहेको हुन्थे। ऊ सकेसम्म गाउँलेहरू बन्दुक देखुन् र तर्सिउन् भन्ने ठान्थ्यो। उसले सोचेजस्तै गाउँलेहरू उसको बगैँचामा आँखा पनि लगाउँदैनथ्यो। एक रात त्रैलोक र विष्णु शान्तिको बगैँचामा पसे। 22 वर्षको त्रैलोक र 14 वर्षको बिजु बदनाम चोर थिए। सैतनपुरको शिवशङ्करले देवतालाई भाकल गरेको खुकुरो काखीमा च्यापेर भागेका थिए। मैनापुरको देवदत्त टमाटरको गाईलाई रामबस्ती पुर्याएर 300 रुपियाँमा बेचेका थिए। सैतनपुरकै हजारे थारूको बङ्गुरलाई काटेर जङ्गली बँदेलको मासु भन्दै सैतनपुरमै बेचेका थिए। 1 किलो मासु हजारेले पनि किनेको थियो। पछि पो थाहा पायो आफ्नै बङ्गुरको मासु रहेछ। उनीहरू देखे चोरिहाल्थे। बाँसबारीमा चोरेपछि सैतनपुर गएर लुक्थे। सैतनपुरमा चोरेपछि बाँसबारी आएर लुक्थे। मैनापुर, सौतनपुर र बाँसबारी सबैलाई थाहा थियो उनीहरू चोर हुन्। तर कसैले पनि चोर्दै गरेको फेला पारेको थिएनन्। त्यसैले उनीहरू कुममा कुम जोडेर गाउँभरि घुम्थे। त्यसै दिन सौतनपुरमा कोहिनूर झाँक्री किया बालिका स्वास्नी रतिदेवीको प्रेमको बनभूतसित लडिरहेको थियो। बनभूत जङ्गलमा घाँस काटिरहेको रतिदेवीलाई पछ्याउँदै गाउँसम्म आएको रहेछ। गोठमा लुकेर बस्दो रहेछ। एकै पायो कि प्रेम गर्न थालिहाल्दो रहेछ। बनभूतको प्रेममा रतिदेवी दुब्लाउँदै गएकी थिइन्। बनभूतसित लडिरहेको कोहिनूरले आफ्नो छेउ पङ्क्तिबद्ध भएर उभिएका पाँच छ केटालाई बाँदर देवता लगाइदिएको थियो र बाँदर देवताहरू होहल्ला गर्दै गाउँका बगैँचातिर दगुरेका थिए। बाँदर देवता भन्नेमा त्रैलोक र बिजु पनि थिए। उनीहरू भने दगुर्दै शान्तिरामको बगैँचामा आइपुगेका थिए। भोकको देवता जागेको थियो। बेलौतीको रुख चढे। छैटौँ दाना कोपरिरहेका थिए। शान्तिराम बगैँचामा पस्यो। उजेली रात थियो। चन्द्रमाको उज्यालोमा बन्दुकको नाल टल्किरहेको थियो। उनीहरूको सातो गयो। ढुकुरका जोडीजस्तै पात पछाडि लुके। शान्तिरामले उनीहरूलाई देखेकै थिएनन्। ऊ त कालिजलाई पन्छ्याउँदै आएको थियो। कालिज उनीहरू लुकेको बेलौतीको रुख अगाडिको सलिफाको हाँगामा बसेको थियो। शान्तिरामले कालिजतिर राइफल सोझ्यायो। उनीहरू आतङ्कित भए। उनीहरूले त शान्तिरामले आफूतिर बन्दुक ताकेको जस्तो माने। बिजुले थर्र काप्दै त्रैलोकको पाखुरा समात्यो। त्रैलोक त अघिदेखि नै मनमनै हनुमान चालिसा बरबराइरहेको थियो। उनीहरूले आफूतिर सोझिएको शान्तिरामको कुइनालाई बन्दुकको नाल सम्झे। शान्तिरामको घुचुकोलाई अनुहार बन्दुक ताकेको शान्तिराम ढुङ्गाको मूर्तिझैँ उभिरहेको थियो। एकदम शान्त र मौन। बन्दुक पड्कियो। ड्याम्म! उता कालिज भुइँमा खस्नै पाएको थिएन, यता बिजु गोली लागेझैँ भुइँमा खस्यो। भ्यात्त! अनि त्रैलोक खस्यो। भ्यात्त! शान्तिरामले तीनचोटि भ्यात्त भ्यात्त सुन्यो। बिहान गाउँलेहरू कटहरको रुखमा बाँधेर राखिएका तरलोक र बिजुलाई देखे। शान्तिरामले कालो मसु दलिसकेको थिए। कालो मसुबीच उनीहरूका आँखा अँध्यारो रातमा टल्किरहेका तारा जस्ता देखिरहेका थिए। छेउको बेलौतीको रुखमा काली चमेरा झैँ उल्टो झुन्डिएका थिए। शान्तिरामले गर्वसहित सुनायो, सतको धन कतै जान्न भनेको यही हो। यी चोर बगैँचामा पसेका त मैले थाहै पाएको थिइनँ। गोली अगाडि हाने लौ बाँ खसेको आवाज त पछाडिबाट पो आउँछ। चोर रङ्गेहात समातिएका थिए। दशीस्वरूप शान्तिरामले आधा कोपरेका बेलौतीका दाना राखेको थिए। तरलोकको हात जोड्यो, साउजी हामी त आफ्नै मनले कहाँ रुख चढेका हौँ र बाँदर देवताले यस्तो गरेका हुन्। हामीलाई केही थाहा छैन। बाँदर देवता बीचमा ल्याउँछस्? शान्तिरामले मुड्की ताकेको थियो। बाँदर देवता बन्दुकदेखि डराउँछन्। तिमीहरू बाँदर देवता चढेकै थिएन। गाउँलेहरू हाँसे। अब यिनलाई के सजाय दिने त दाइ? उसले जीवरामलाई सोध्यो। जीवरामले डोरी खोल्न लगाएर उनीहरूलाई घोप्टो पार्ने आदेश दिए। ऐ मुर्दार हो, चोरका पनि आफ्ना नियम हुन्छन् भन्ने थाहा छैन? आफ्नै गामघरमा चोर्ने हो? उनले सुम्ला उठ्ने गरी लट्ठी हिर्काए। अब गाममा चोर्दैनौँ भनेर कसम खाओ। दुवैले हात जोडेर कसम खाए। यत्रा पहलमान भएर चोर्दै हिँड्ने हो? पहलमानले चोर्ने होइन, आफ्नो गामको रक्षा गर्ने हो, बुझेका हो? दुवैले मुन्टो हल्लाए। लौ आजदेखि बाँसबारीको रक्षा गर्छौँ भनेर कसम खाऊ। जीवरामको आवाज उँचो भो। क्रान्तिकारीको जस्तै मुठी उचालेर। दुवै उठे, मुठी आकाशतिर उचाले। हामी कसम खान्छौँ, आजदेखि हामी बाँसबारीको रक्षा गर्नेछौँ। गाउँलेहरू मरिमरि हाँसे। त्यसपछि शान्तिरामको बगैँचामा पस्ने आँट कसैको थिएन। 3 महिनापछि पवन र वसन्तले आँट देखाए। पवन निहुर्यो, हाँगाबाट भोकटेको दाना टिप्यो। दानालाई पेटनिर थ्याच्यो र सर्टले छोप्यो। दगुर्यो। यस्तो हेर्दा गर्भवती आइमाई दगुरे जस्तो देखिन्थ्यो। उनीहरू नेत्रविक्रम शाहको मसुरबारीको पुच्छरमा पुगे। वसन्तले भोकटेको बोक्रा खोतल्दै भोकटेका बोक्रा बाक्ला र गोल टोपी जस्ता थिए। वसन्तले एउटा बोक्राको टोपी लगायो र अर्को वसन्तलाई दियो। भोकटेको बोक्रोको टोपीले चरक्क चर्किएको घामलाई तालुमा ठोकिनबाट जोगायो। दुवै एकअर्काको टोपी हेर्दै खिस्स हाँसे। भोकटेको दाना हेर्दा भकुन्डो जत्रो थियो। बोक्रा झिकिसकेपछि बेलको दाना जस्तो मात्र रह्यो। वसन्तले भोकटी दुई चिरा पार्यो। गर्मी र तिर्खाले चक्रक्क परेका दुवैका ओठलाई भोकटेको अमिलो रसले नरम बनायो। रस अँगारीलाई भिजाउँदै पेटभित्र पस्यो। कस्तो मज्जा, भोलि पनि खान पर्छ, पवनले भन्यो। हुन्छ, वसन्त हाँस्यो। भोकटेको दाना खोल्साउँदा अमिलो रस वसन्तले चोर औँलाको नङको छेउमा पसेछ। चराउन थाल्यो। औँलालाई फुफु गरिरहेको वसन्त बेसमारी झस्कियो। अगाडि शान्तिराम उभिएको थियो। हातमा लौरो समाएर शान्तिरामले दुवैको टोपीतिर हेऱ्यो र भुइँमा खसेका भोकटेका बियाँतिर हेऱ्यो। वसन्तले लौरो हावामा उडेको देख्यो। केही उच्चार पाएन। एक्कासी उसको ढाडमा रातो मसी छर्किए जस्ता दुईवटा सुम्ला उठे। काका, अबदेखि चोर्दिन, पवनले रुँदै नमस्ते गर्यो। मलाई नहान्नु काका। उसको दायाँ पाखुरामा सुम्ला उठ्यो। शान्तिरामले बाबिएको डोरीले दुवैका हात बाँध्यो। उनीहरूलाई अघि लगाएर आफू पछाडि हिँड्यो। उनीहरू जागाको अघि अघि हिँडिरहेका बुढो गोरु जस्ता भएका थिए। शिरमा भोकटेको टोपी थियो। भोकटेका बिया मुट्ठी पारेका थिए। शान्तिरामले दुवैलाई सर्वजित मास्टरसाबको आँगनतिर धकेलिरहेका थिए। आँगनमा टेक्नुअघि एकपल्ट पवनले याचना भरिएका आँखाले हेर्दै शान्तिरामलाई नमस्ते गर्यो। काका, भगवान कसम, अब म चोर्दिन, बालाई नभन्नु काका। शान्तिराम बहिरो भइसकेको थियो। सर्वजित मास्टरसाबले हात बाँधेका भोकटे बोक्राको टोपी लगाएर उनीहरूलाई देखे। शान्तिरामले कथा हाल्न थाल्यो। एक दुई गाउँले आँगनको डिलमा बसेर रमिता हेर्न थाले। शान्तिरामले कथा सकिएपछि सर्वजित मास्टरसाब अकमकिए। मास्टरसाब, अब मेरो कुरा झुटो लाग्छ भने यिनीहरूको हातमा बिया हेर्नु, शान्तिरामले भन्यो। टोपी त देख्नु भएकै छ। सर्वजित मास्टरसाब पवनको छेउमा आएर उसको काँध छोयो।
तैँले भोकटे चोरेको होस्? उसले मुन्टो के हल्लाएको थियो। घुचुकमा मुट्की बजारेर घुप्चुक बस्यो। किन चोरिस् भन्? उनीहरू कट्किए। भोक लाग्यो। उसले हिक्क छाड्यो। भोक लागेपछि मलाई भन्नु नि। उनका आँखा राता भए। सकेको जति खाना दिन्थे, नसके आफ्नै मासु काटेर दिन्थे। तँलाई भोकै राख्थे? चोर्दै जान्छस्? म मरिसकेँ। पवन रोइहाल्यो। पिँढीमा उभिएकी रमा पनि रुन थाली। खासमा सर्वजित मास्टर साहबलाई शान्तिरामले आफ्नो छोरालाई ठूलै अपराधीझैँ घिर्स्याउँदै ल्याएकोमा मन परेको थिएन। बच्चा हुन्, फलफूल खाए के भो त? तर तराजुमा शान्तिराम नै गह्रुङ्गो थियो। अब तिमी नै मन शान्तिराम, अब म के सजाय दिउँ? शान्तिरामले आँगनको डिलमा उभिएका गाउँलेहरूतिर हेऱ्यो। तरलोक र बिजुलाई समात्दा गाउँलेहरूको अनुहारमा आएको जस्तो चमक खोज्यो तर भेटेन। अलिकति हच्कियो। भन्यो, अब तपाईँ नै जे गर्नुहुन्छ गर्नुहोस्, तपाईँको जो विचार। जा माफी माग। सर्वजित मास्टर साहबले पवनलाई धकेले। अब आइन्दा चोर्दिन भनेर कसम खा। माफी पाऊँ काका। उसले नमस्ते गर्यो। अब आइन्दा भोकटे चोर्दिन। भोकटे मात्रै। शान्तिराम खिस्सा हाँस्यो। नै, उसले भन्यो, आइन्दा केही चोर्दिन। शान्तिरामले दुवैको हात फुकाइदियो। नाडीमा रातो ताङ्गो बाँधे जस्तो दाग बसेको थियो। शान्तिरामले यो व्यवहार गाउँमा कसैले मन पराएनन्। जसोतदा शान्तिरामको आँगनमै पुगेर उफ्रिएकी थिइन्। उसको आँगनमा 500 रुपियाँको नोट पनि फालिदिएकी थिइन्। गाउँमा यस्ता कुरा भइरहन्छन्। खाटा बस्छन्, उम्किन्छन्। सबैले बिर्सदै पनि गए तर पवनको मनमा गहिरो शूल गडेको थियो। ऊ पवनका अगाडि कसम खान्थ्यो, बुझिस् बसन्ती, एक दिन त त्यो शान्तिराम बुढो हुन्छ। हामी तन्नेरी हुन्छौँ। म त्यसलाई पहिला चाकमा भुत्त लात्ती हान्छु अनि तँ हान्नुहुन्छ। कसम सम्झेर अहिले पनि खिस्सा हाँस्यो। किन हाँसिस्? रमाले सोधी। त्यत्तिकै। उसले हाँसो रोक्दै भन्यो, भन् न, बा कहाँ हुनुहुन्छ? जीवराम बाजेकोमा जानुभएको छ। एक डेढ घण्टामा आउने रे। अघि नै भन्नुपर्छ त। ऊ रिस देखाउँदै आँगनतिर गयो। आँगनको उत्तरी कुनापट्टि नल ठडिरहेको थियो। उसले नल चपाउँदै गोडा धोस्यो। चप्पल कुर्कुच्चातिर छिरिसकेको रहेछ। चप्पल पनि धोयो। अनुहारको पसिना पखाल्यो। नलसँगै उभिएको मेवाको रुखबाट चोप खसिरहेको थियो। उसले शिर जोगायो। यी मेवाका रुख उसकी आमा सुनिताले रोपेकी थिइन्, जो बेलामा चोप निकालिरहन्थे। पवन र रमा पनि त मेवाकै रुखजस्तै थिए। हुर्किरहेका उनीहरू पनि आमाको सम्झना आयो कि मेवाको चोपजस्तै आँसु निकाल्थे। उनीहरू दिनभर स्कुल र गाउँ डुल्दै रमाउँथे, खेल्थे, हाँस्थे। जब रात पर्थ्यो, जुनकिरीझैँ उनीहरूको पीडा झहलिरहनेको हुन्थ्यो। उनीहरूको मन झ्याउकिरी जस्तो हुन्थ्यो। सुनिता हुँदा त उनीहरूको घरमा तिहार आए जस्तो झिलिमिली हुन्थ्यो रे, रौन हुन्थ्यो रे। बाँसबारीमा सबैभन्दा खुसी घर यही थियो रे, जीवाराम भन्थे। सर्वजित मास्टरसाबलाई बाँसबारी ल्याउनुमा जीवारामकै हात रहेछ। उनले सर्वजित मास्टरसाबलाई नेपालगञ्जमा भेटेका थिए रे। भर्खरै बिहे गरेका सर्वजित मास्टरसाब कामको खोजीमा सुनितालाई पछि लगाएर मधेस झरेका थिए। उनी बिए पास गरेका भए बेरोजगार छन् भन्ने थाहा पाएपछि जीवारामले बाँसबारी लिएर आएका थिए। जीवाराम अम्बर माविको सञ्चालन समितिका अध्यक्ष थिए। उनको बोली कसले काट्ने? सर्वजित मास्टरसाब हेड सर भए। जीवारामकै कृपाले सर्वजित मास्टरसाब 6 कट्ठा जमिनका मालिक पनि भए। उनको जीवनको गतिले लय समातेको थियो। उनी सुखी जीवन बिताइरहेका थिए। पवन जन्मेको बेला त दुईवटा खसी ढलेका थिए रे। रमा 1 वर्षकी हुँदा सुनिता पेट फुलेर सुतेकी थिइन्। त्यसैले रमालाई आमाको अनुहार पनि सम्झना थिएन। पवनको दिमागमा धमिलो धमिलो तस्बिर केही थियो, तर ऊ वर्णन गर्न सक्दैनथ्यो। उसको कानमा अझै पनि कता कता मास्टरनी, यही मास्टरनी भनेर गाउँलेहरूले बोलाएको आवाज गुन्जिन्थ्यो। ऊ कहिलेकाहीँ गाउँलेहरूबाट सुन्थ्यो, उसकी आमा साह्रै राम्री थिइन् रे, दाहिने गालामा कोटी थियो रे। सारा बाँसबारीमा गुन्यो चोली उनलाई जति कसैलाई पनि सुहाउँदैन थियो रे। गाउँलेहरू 2-3 वर्ष अघिसम्म पनि उसकी आमाको गुणगान गर्थे, तर अचेल कुरै नै गर्न छाडिसकेका थिए। उसलाई आमाको बारेमा सुन्न मन पर्थ्यो, तर कोसित सोध्ने ऊ पत्तो पाउँदैनथ्यो। कहिलेकाहीँ कसैलाई उसले सोधिहाल्यो भने पनि उत्तर पनि पाउँथ्यो, साह्रै जाती थिइन्।
जाँदा सारा गाउँलेलाई रुवाएर गइन्। कस्ती थिइन् आमै? ऊ सोध्थ्यो। तिमीले त आमैकै अनुहार पाछौ। ठ्याक्कै तिम्रै जस्तै थियो तिनको अनुहार। क्यार्छौ त? तिमीले आमाका फोटा जति च्यातेर मास्टरले खोलामा बगाइदिए। पवन सर्वजित मास्टरलाई मास्टरसाबले फोटो किन फालेको भनेर सोध्न सक्दैनथ्यो। सोध्यो भने पनि पहिला झर्किन्थे र अबेरसम्म उदास भइरहन्थे। पवनले एक दुईपल्ट उनले आँसु पुछेको पनि देखेको थियो। ऊ भान्सामा गयो। टुक्की बाल्यो। अगेना मौन थियो। चुकुन्डोले अगेनाको खरानीमा डाइभ हानेर गएछ। भाँडाहरू यताउता ठडिएर गएका थिए। ऊ भोको थियो, त्यसैले अगेनाको यताउता हेऱ्यो, केही भेटिन्छ कि भनेर, तर केही भेटिएन। खानेकुरा केही छैन भन्ने थाहा पाएपछि उसको भोक झन बढ्यो। उसले एकछिन कम्मरमा हात राखेर जुठिआमैकोमा खाएको मकै र गोठको चिया सम्झ्यो। त्यस्तै भएको भए एक दिन ऊ आफै खाना पकाउन तम्सेको थियो। उनीहरू पनि गाउँलेहरू पनि भन्थे, हेर पवन, मास्टरनी बितेपछि मास्टरको होसै छैन। तिनको भर नपर। अब तिम्रो खाना पकाउने उमेर भइसक्यो। आफै बनाऊ, खाऊ। बहिनीलाई भोको नराख। उसले आगो बालेर आलु भुट्न कराईको चुलोमा राखिएको बेलामा सर्वजित मास्टरसाब भान्सामा आइपुगेका थिए। उसले उसलाई घिर्स्याउँदै भान्सा बाहिर ल्याएका थिए र भनेका थिए, एक दिन भोको बस्दैमा त मर्दैनस्, ढिलो चाँडो तँलाई घिसार्छु त। भान्से बन्न नखोज। ल भन त, पढ्छस् कि भान्से बन्छस्? एउटा चिज छान। पढ्छु। आइन्दा भान्से हुन नखोजेस्। म जिउँदो हुँदासम्म तैँले भान्से हुन्नस्। त्यसपछि पवनले खाना पकाउने कोसिस गरेन, तर भोको भने धेरैपल्ट रह्यो, जसरी अहिले भइरहेको थियो। उसले कुनामा झुन्डिएको कालो पोलिथिन देख्यो। उसले पोलिथिनबाट एक मुठी चिनी झिक्यो। एक फाको मुखमा हाल्यो र एक मुठी समात्यो। पोलिथिन ब्याग भएजस्तो त्यस्तै तैरिरहेको थियो र हल्लिरहेको थियो। पोलिथिन ब्याग शान्त हुँदासम्म उभिरह्यो। बाहिर गएर दैलोको छेउ टुसुक्क बस्यो। एक मुठीको चिनी जिब्रोको टुप्पोले टिप्न थाल्यो। झकमक्क साँझ परिसकेको थियो। रुखका भान्साबाट निस्किएको मधुरो आवाज आकाशतिर हिँडिरहेको थियो।